एउटा हिमाल फोटो खिचेर दौडै आउँछ होइन।
एकछिन हो नि है, 2 मिनट हो, 2 मिनट हो
भन है।
2 मिनट दियो।
औ पासाङ देख्यो।
किन तपाईँ जाने हो? ए ल ल ल, सँग जान्छु।
दाइ नमस्ते।
रिचार्ज कार्ड छ?
जग्गा छ नि त्यहाँ हिमाल
यता हाल्नु।
ए हिमाल त
कहाँ पाउँछ? माथि पाउँछ रिचार्ज कार्ड? माथि यहाँ छैन, ठुलो पसलमा छैन हुन्छ।
औ पासाङ त अहिले अलि राम्रो भएछ।
फोन उठाउनु छैन है। यता जाने हो र?
त्यो गाडी सँगै जाने, उनीहरू पनि जाने।
अलिअलि अलिअलि दिदी।
सोधेको छैन त्यो त मैले पैसा त राख्दा सोधेर सोधेर
मैले अहिले निवेदन लानुपर्छ कि के हो पासपोर्टको लागि?
होइन, त्यो त त्यो टाइम लाग्छ कि पर्दैन अहिले।
होइन, पासपोर्ट अनि त्यही फेरि आउनुपर्छ, निवेदन लिन आफै आउनुपर्छ भन्यो नि त।
फेरि आउनु होइन, टाइम लाग्छ त्यो कि।
होइन, आएको बेला भन्यो नि जे भए निवेदन त कहाँबाट लिने हो?
हजुर, निवेदन लाने हुने
त्यो लगेर गयो भने त सजिलो हुन्छ नि।
चाहे नागरिकता ल्याएछ,
त्यहाँ त ल्याएछ।
चाहेबाट लाने हो लानु त। त्यसमा तिमी चाहेमा बस्नु त।
चामेन के बस्ने त अनि भोलि कहाँबाट कसरी आउने त? भोट हाल्नुपर्छ
होइन, अहिले माथि भ्राता नगरेर त्यहीँ बसेर हजार पैसा गरेर गऱ्यो भने हुन्छ नि त।
गर्नुपर्छ कि है? अहिले निवेदन लग्यो
पछि गएर भने फरक पर्दैन त।
पछि के गर्यो?
क्या
तर पासपोर्ट बनाएर राख्यो भने
चाहेमा काठमाडौँ गएर 10,000 दिएर थियो हुन्छ।
निवेदन
हजुर।
पर्दैन पर्दैन, आउँदाखेरि ए ल ल, पर्दैन पर्दैन, यहाँ सही
ल ल, आउनु आउनु। आउँदाखेरि अहिले आउनु त, म आउँछु।
कहाँ को पसल बस्ने?
यहाँ भिडियो खिच्न आउँछु, सजिलो हुन्छ। हजुर।
होइन, पर्दैन अहिले अहिले पर्दैन।
कहाँ अनि उनीहरू बुढाबुढीलाई
ल ल ल, आउनु आउनु।
ल, हामी पछाडि आउला।
सजिलो हुन्छ
एकैछिन आउनु भाइ।
अहिले होइन, अहिले होइन, अब त्यो गइसक्यो।
दुईजना कहाँ अरू भने
क्या खतरा क्या, यहाँ मुनि हेर न मुनि।
त्यहाँ एकछिन रोक्नु
रोक्नु त भाइले, एकैछिन रोक्नु त बाबा है, एकैछिन रोक्नु त,
हजुर, ऊ अगाडि बस्नु रे,
अहिले
अगाडि बस्नु यता।
होइन, अब अर्को आउँछ यस्तो।
अर्को आउँछ है।
छोडियो।
अब छैन।
म तिम्रो सहर चोरी जाने। तिमीसँग अझ हामी 2000 किलोमिटर तल झर्नु बाँकी छ भन्छ यार। के गरेर आगो बाल्न लाग्यो? ए तलतिर पुगिसक्यो। के भने?
डोल्मा डोल्मा।
के भने?
मैले बाटो फेरि कहाँ जाने भनेको?
डोल्मा डोल्मा।
आइपुग्छ पुग्न लाग्यो।
आइपुग्यो अरे।
चामेबाट त बाटो पनि राम्रो छ, धेरै टाढो छैन। किन हामी तलबाट त उकालो धेरै छ नि त। नजिकै हो नजिकै हो नि बाटो।
माथि ड्याम पनि छ क्या? भाइ ड्याम छ माथि?
हजुर, के भन्नुभयो?
माथिको ड्याम छ?
ड्याम छैन यहाँ त।
छैन है?
उता छैन।
ऊ भाइ पनि नयाँ हो अरे, तलबाट आएको है।
उतै माथि ड्याम हो।
माथि मनाङ पनि गयो होला नि भाइ।
गयो?
गयो। नयाँ मात्रै होइन, म महा नयाँ हो।
हो है, कति भयो त
हजुर, म भर्खर आएको 6 दिन 7 दिन भयो।
जम्मा?
त्यही त नि, ऊ भाइ नयाँ हो कि
ए ए
हामी जस्तै रहेछ।
भर्खरै गाडी लिएर आएको।
ए बिचरा 6-7 दिन भएछ।
चलाएर यस्तो बाटोमा है।
झन् चलाएको छ, त्यो चलाउनु ल्याएको छ
माथि बनाङ पुग्यो है।
म क्यारो स्यारो सबैतिर गइसकेँ कि।
6 दिनमा।
क्यारोतिर पनि गयो। क्यारोमा त गाडी त जान्दैन नि।
क्यारो पनि जान्छ।
जान्छ, क्यारोमा नि गाडी जान्छ।
भर्खर नयाँ ट्र्याक खोल्या।
गयो घाम।
आज चिसो हुन्छ जाने अब जाउँ।
जाने होइन, हामी ढिलो।
त्यो पनि गएर बस्नु त। पनि कति चाँडो जाँदा।
लम्चु त्यो फेदमै हो चामे।
बाफ्रे ल यार।
राम्रो है मोबाइलमा क्या, मोबाइलमा बिच बिचमा रुख अनि त्यो ऊ भएन के अरे छेउछेउमा रुख अनि रोडमा बिचमा रोड भयो।
क्या भन्दा क्या
यो जङ्गली ओखर हो यो सबै।
हो र उडाउनु गाह्रो हुन्छ यो है।
मिठो हुन्छ एकदम।
उठाउन गाह्रो हुने यही हो त।
उठाउनु गाह्रो हुन्छ हाडे ओखर
हाडे के हिमाल के
फुटाल्न सजिलो हुने त भएन, सबै ल्याइदिनु त
छ नि त।
कस्तो राम्रो आएको मोबाइलमा क्या।
च्याप्छ फोटो त मान्छे
अँ।
सजिलो जस्तो लाग्यो।
अहिले त राम्रो बनाएको नि, राम्रो गरेर। पहिला त कस्तो
तल तल चाहिँ बाटो अप्ठ्यारो छ है काका।
यहाँ त पोहोर बनाएको त नि।
तिम्रो त काका नि भइसक्यो, काका नि भइसक्यो।
हजुर को
उहाँ भोट्यो अनि त्यहाँ त नेवार
बाफरे।
ऊ नेवार भयो नि काकी भन्नु पऱ्यो अब त।
एउटा कुरा भनौँ,
मलाई काकी भन्नु पऱ्यो नि त।
होइन
काका पनि एउटा हाम्रो गाउँको जस्तो लागिरहेको छ मलाई।
ल
ल
अस्ति नै भन्थेँ
हो,
गाडी हातमा छ त अनि म झुटो बोल्छु त?
ल को विश्वकर्मामा
साँच्ची भने अब
अनि म चाहिँ काकी जस्तो लागेन। हेर त, काका भएपछि काकी भयो नि अब।
खै मलाई थाहा छैन त्यो चाहिँ होइन। काका चाहिँ त्यो चिनिरह जस्तो लाग्ने क्या, देखिरह जस्तो लाग्ने।
ए त्यही भएर आज काका घर जाने जानु नि भतिजलाई।
किन अन्त अघि त भन्नु मैले।
उहाँको सबजना खुट्टा पछाडि
गाडी बिग्रेर 7000 चुना लागेको बित्थामा
त्यहाँबाटै साथी त्यो होला।
लाइनमा
लाइनमा आइहाल्यो स्पिड।
चेक पोस्ट आएको छ।
अब यहाँनिर ठोक्ने हो कि किला ठोके जस्तो म त भनिदिने हो 8-9 जना छ भनेर।
रोकिदिनुपर्छ यहाँ
रोक्नुपर्छ हो।
चेकपोस्ट।
अगाडि दुईजना भयो गाली गर्छ।
भनिदिने 8-9 जना।
कहाँ हुनुहुन्छ त्यो प्यासेन्जरलाई सोध्नु। मनाङबाट? ए त्यसो भए लाग्छ तपाईँलाई यहाँ म बाटोमा आउनु 4 घन्टा।
कति लाग्छ तपाईँले?
तलै छु म, आउनु न आउनु, म पक्कै जान्छु। कतिजना मान्छे छ? कतिजना मान्छे छ? 5जना मात्र, मेरोमा 13 जना मान्छे। मैले स्याउ किनेको भए पनि
है।
उसले नि कति किन्छु भने
10-15
त्यो चाहिँ हौलो बाबु नखाने।
ध्यानै मौकामा गयो।
बेला जानुपर्छ घरमा।
किन?
अलिअलि खानुपर्छ कि राति सुत्दाखेरि अलिअलि खानुपर्छ।
हजुर
राति सुत्दाखेरि अलिअलि खानुपर्छ।
लमजाङ।
मैले लाइभ हाल्न चाहिँ ध्यान।
लाइभ हाल्नु
आइरहेको छ होला नि त, वाइफाई छ होला नि त।
छ होला।
लाइभ हाल्नु।
यो होटलबाट क्याच गर्दो रहेछ।
कस्तो राम्रो के ल।
अनि के पासपोर्ट चाहिँदैन?
आफै आउँदो रहेछ।
पासपोर्ट मनाङ हो।
फ्री होला कि फ्री वाइफाई होला।
मनाङ मस्याङदी।
छोरीले गफै हाने।
तलै भाँडाहरू टल्क्यो भएर भिडियो खिच्नु मन लाग्यो।
इबीलाई इन्टरभ्यू लिनु।
लिइसकेँ मैले। यो भाँडाहरू क्या टल्क्यो।
किन खाने?
उहाँले रक्सी पाइसक्नु भयो
रक्सी अगाडि पाइसक्नु भयो।
मलाई अर्को दिन अर्को खालको
एक बोतल, सुभाष, एक बोतल लिइसकेको छ त।
ग्लास छ नि त नि।
होइन, खाली
भयो, म त दिदी भयो। उयो दिदीलाई हाल्नु, दिदीलाई एकदम मनपर्छ कालो चिया। दिदीलाई चिया एकदम मनपर्छ।
सोस लाइभ हाल्नु न, वाइफाई छ अरे कि।
यो लाइभ जस्तो हो यो पनि। फेसमा हालेर लाइभ भइहाल्यो नि।
दाइलाई मेमेलाई।
भयो, एउटै सिन कति खिच्ने अब?
अहिले त त्यो एनसेलको चलिरह होला नि त।
यहाँ एनसेल चल्छ है।
मङ्सिरको 25 गते होला, 25 26 गते, 26 गते अरे।
हामी भ्राताङ गएर फर्केर आएको यहाँ।
के
फोटो हालेछ तिमीहरू।
थाहा पाएन, म त भण्डारा जाने हुन्थ्यो
यी मेमेले कति
हामी अहिले यहाँ चामेमा छ।
यी मेमेले यहाँ कति हल्ला
अहिले भयो चामेमा।
होला बिचरा।
कुन गएन हामी त।
मसँग छ। वाउ, यो त कति लामो डेन्जर फुल है यो त। खिचिसक्यो यो।
नेपालभरिकै सबैभन्दा अग्लो भने होइन?
अँ
नेपालभरिको सबैभन्दा अग्लो पुल भने यो संसारकै है?
उता मुनि हेर्नु त।
वा कति अग्लो गीता, कस्तो लागिरहेछ?
भाउजू यो तिम्रो
एकदम डर लागिरहेको छ।
कति अग्लो,
डर लाग्छ र
कति अग्लो पुल यो त नेपालभरिको अग्लो, संसारभरिको अग्लो होला।
के यसको चार भाग एक भाग पनि छैन।
कुन?
यसलाई ठुलो खोला हो, ठुलो खोला।
वाउ, यो मनाङकै होइन?
मनाङकै हो है
मलाई यो नेपालकै सबभन्दा अर्को होला यो।
नेपालकै अग्लो है? कति अग्लो?
होला।
संसारको।
ल मुनि हेर्नु, मुनि डर लाग्ने।
ढोलमा पनि हेर त
कति अग्लो है यो टुप्पो टुप्पो डाँडा। बिस्तारै बिस्तारै हाँसो मात्रै होइन है।
मेरो स्वामी।
दिदी तपाईँ डर लाग्यो? दिदी,
दिदी गाना सुन्नु भएको छैन?
दिदी डर लागिरहेछ?
हो, मलाई त एकदम रमाइलो भइरहेको छ।
मलाई पनि एकदम रमाइलो भइरहेछ, रमाइलो भइरहेछ, अलिक डर पनि भइरहेछ।
जलविद्युत, सानो जलविद्युत
हामी यहाँ ध्वजा अहिले बाल्ने काम भइरहेछ। वाउ कति अग्लो। यहाँ त फोटो खिच्नै मिल्दैन, हल्लिँदो रहेछ। कस्तो हल्लियो ल। यहाँ त मोबाइल चाहिँ के पनि हात नल्यायो कसले पनि।
ए अझ एउटा बाइक
अझ लास्टमा छ,
यो माथि
मोबाइल झराइ
मुनि त हेर्नु नसक्ने क्या डर लाग्ने। अरूभन्दा यता उता उता मुनिबाट हेर्न। हजुर दिदी खाता मसँग त छैन।
खाता खै? खाता यहाँ झुन्ड्याउने
अँ हस्, उता गीतालाई दिनु न। गीता त्यो खातामा त्यो हाम्रो नाम, त्यो नाम लेखेर गर रे।
के झुन्ड्याउनु न
नाम लेखिसक्यो अघि लेख्यो भने नाम लेखेँ भाउजू तपाईँहरूको?
नाम लेखेको छैन? हाम्रो नाम लेखेको छैन?
छैन।
छैन।
नाम लेखेको छैन अरे।
दिदीसँग डट पेन छ नि?
दर्पण ल्याउनु
लेखेको छैन।
छैन दिदी। अघि
तिम्रो नाम लेख्नुपर्छ।
पानी पनि कत्रो हो, पानीमा त बाबुको नाम लेख होइन, घरको सबै नाम लेख भट्टामा।
बाबु घरको सबै ल्याइदिनु न।
अहिले यहाँ गीताजीले नाम लेख्नु पर्छ।
सुभाष अनि
सुभाष अनि एउटा अर्कोमा लेख्नु यहाँ। बाबुको नाम पनि लेख्नु, सबै परिवारको सबै नाम लेखिदिनु।
त्यही त लेख्ला हो।
अँ हो,
ज्ञानु होइन, जानुका, मेनुका अनि बाबाको नाम, मम्मीको नाम सब लेख्नु।
जानुका मेनुका बाबाको नाम
छोडिदियो छोडिदियो।
छोड्दो के कति अग्लो है। अघि नै हामी आएको बाटो त्यही तलको होइन?
निकाल्नु छ नि त।
हामीले मन पनि मनपरेको थियो।
यही पुलको मुला के के भनेको थियो यही होइन त? मुला के भनेको पुल हो। 5जना क्यान्डल पायो भने अब यहाँदेखि चलेको है दिदी।
चलेन है, जोमसोम जान लाग्थ्यो कि बज्यो ल।
यो रञ्जनाहरूको घर।
कुन चाहिँ
बाला आलीमा छोटो छ, आलीमा छोटो छ, मै मरे नि दैलोमा फोटो छ, पाइला खबर घर
सोल्टी ल सोल्टी रे। पहिला
जहाँ हुँदैन कि बोतल एउटा ल्याउनु न, खाली बोतल।
फर्की आउनु मेरै हजुर।
जाने देखेको जाने।
माया तिमीले भनेको कसरी,
ए तेरो बुढाबुढी दौडी खेल्ने
भनेको कसरी
भनेको कसरी, गाईलाई किला ठोकेको जसरी, पाइन खबर घर फर्की आउनुहोस् मेरै हजुर।
जसरी हजुर। कान्छा भाइ
तिमी उस्तै म पनि उस्तै, तिमी उस्तै म पनि उस्तै, उस्तै उस्तै मिलेर जाउँ सुस्तै, पाइला खबर घर फर्की आउनु होस् मेरै हजुर।
पाइला
निधारैमा बाटो लोटीको, बाटो लोटीको, म बोलेको लाग्छ कि नानीको, पाइन खबर घर फर्की आउनु हो मेरै हजुर।
ठुलो हजुर।
कपालै चिराए।
जुब्राको पुरा हुँदैन दाइ।
सिला ढुङ्गा ढुकुरले निल्दैन, ढुकुरले निल्दैन, तिम्रो कुरो छोटुकै निल्दैन,
तिम्रो कुरो छेउटुकै मिल्दैन माइला।
घर फर्की आउनु
मेरै हजुर।
मेरै हजुर।
घरको हेला माइतीको हेला, माइतीको हेला, अब मैले डुबे भो पानीमा, पाइन खबर घर।
छन्द मिलेन, छन्द मिलेन, छन्द मिलेन, छन्द
तिमी हामी जाउँ हुँदै हुँदै, जाउँ हुँदै हुँदै, कहिले रुँदै कहिले मन हँसाउँदै, पाइन खबर घर फर्की आउनु होस्
जाउँदै हुँदै कहिले मन हँसाउँदै पाइला खबर
मेरै हजुर।
मेरै हजुर।
के स्टप भयो? फेरि कपाल, फेरि कपाल गराउनु पर्यो।
जति जति चाहिँ दिदीको पाला आयो।
टक्क लगाएर पनि सुतिरह।
दिदी हिन्दीमा गाइदिनु न एउटा,
तपाईँको पाला।
को
हिन्दीमा पुरानो।
मोबाइल।
हजुर।
मर्स्याङ्दी पारेर वारी भनेको त मर्स्याङ्दी वारी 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 खोइ कुरो बुझ्यो भनेको।
हिजो भाइले सिकाइराखेको छ।
ठ्याक्कै सिकेछ है।
म सक्दिनँ अब।
हिजो आइमाईलाई भिडियो खेलेको आउँछ भनेर के
अर्जुनको अहिले अर्जुनको कुन खाम हो रे? ए के कुन वर्ग हो रे?
काठमाडौँ पुग्छै पुग्दैन भन्नु न।
41 साल हो। त्यही हो के मुसा।
44 रे।
कति साल केटी पाउनुहोस् भन्नु न।
41 साल हो।
फाग्लो हो क्या? फाग्लो।
40 साल हो।
मभन्दा एक वर्ष 12 वर्ष सानो हो कि?
ए
40 साल हो।
40 साल हो कि?
ऊ त अनि बाआमाको लक्की मान्छे रहेछ नि।
हो।
उसको बाआमा दुइटै खाम पानी हो, बाघ वर्ग हो नि बाआमा दुइटै।
ल उसो भए उसको हेरिदिनु न एकचोटि, कुन वर्ग हुने केटीसँग बिहा राम्रो हुन्छ?
पानी नै पानी वर्ग के अरे खाम भएको राम्रो।
पानीले पानी बिहान पर्छ कि।
येलो।
सोच एउटै हुन्छ।
होइन।
यदि मामा भान्सासँग खुसुक कुरा गर्छ अनि के हो उसले खुसुकोमा कानो भन्छ, अनि त्यसपछि सबै कुरो हिसाब किताब गर्छ, ठिक छ भने चाहिँ अनि
ए अर्जुनले पानीसँग बिहा त राम्रो हुन्छ?
होइन, यस्तो होइन कुरो।
दिदी।
विचार मिल्ने मात्रै हो।
दिदी कति सालमा?
सबै त्यहाँ टिपेर।
ए त्यसो नभने बाघ वर्षमा भने औछिरिङ त सुँगुर हो नि त, अनि बाघ वर्ग त म पनि हो नि त।
अर्जुन चाहिँ भने नि सेम सेम वर्ष भयो नि त।
अर्जुन र छिरिङ त एउटै वर्ग हो।
हो नि त नि।
मभन्दा 12 वर्ष सानो हो।
मैले भने बाघ वर्ष एउटै वर्ष के भनेको।
दिदी सबभन्दा सजिलो छ नि त्यो के अरे छुचुन र वर्गसँग बिहे राम्रो होला।
पहिलाको सुरुको वर्ग भनेको
लाली
चापै कदम रोकियो,
चापै कदम रोकियो,
चापै कदम रोकियो।
सुन्न अर्को सुन।
के भएको हजुर? गाडी के हो भएछ अरे के? गाडी के हो भएछ अरे के? के छ?